राजामती कुमती झीके वासा पिरती, हाय बाबा राजा मतिचा। राजामती माबिल धाःसा काशी वनेतेला बुबा, हाय ब्यु राजा मतिचा। सन धाःसा कुले कुले, मिखा धाःसा भाला भाला, सकुमिया म्याय् मचला। ख्वाः धाःसा तुयु ख्वाः, ख्वालय् निगति दु, तःननिया राजा मतिचा।
Hello guys, welcome to my new vlog. So आज चाहिँ हामीहरू चाहिँ भैरवको चाहिँ जात्रामा जान लागिरहेको छौँ। आज चाहिँ के छ भने हाम्रो जुन भैरवको रथ छ, रथ चाहिँ आज लगभग 10-11 बजीतिर चाहिँ यहाँ तल मनोहरा खोलामा झारिन्छ र माथि चाहिँ एकदम वाइल्ड रमाइलो हुनेवाला छ। सो सबैजनाले चाहिँ मन पराइदिने गर्नुभएको छ र मन पराउँदै गर्नुहोला भन्ने अपेक्षाको साथ यो म चाहिँ अब हजुरहरूलाई एकैचोटि म पहिला सुरु चाहिँ मिजुकोमा जानेछु, किनकि अब जात्रा त आइरहेछ, जात्रामा भोजहरू त खानु नै पर्यो। सो भोजको लागि इन्भाइट आएको भएर चाहिँ पहिला सुरु त्यहाँ गएर चाहिँ त्यहाँ चाहिँ सबैजना हुनुहुन्छ अरे, जे होस् गाउँको सबैजना हुनुहुन्छ अरे। र त्यहाँ चाहिँ एकछिन भोजहरू खाएर चाहिँ हामी माथि उकालो लाग्छौँ। पेट त हष्टपुष्ट रहेछ, अब हेरौँ के हुन्छ। र यो चाहिँ हाम्रो लक्की हो, हाई भन्दै, हाई भन्दै। र त्यो चाहिँ हाम्रो एलिजा। र म चाहिँ पुरै रेडी भइरहेको छु। अब जुत्ता उता बाहिर राखेको छ, जुत्ता त पुरै खत्तमै भइसकेको छ जुत्ता चाहिँ। ओइ एलिजा, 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 ओइ एलिजा, एलिजा। पुरै हिजोको जात्राले गर्दाखेरि जुत्ता पुरै खतम भएको छ। अब यसलाई अलिअलि पखालेर चाहिँ है लाउने सोच हेरौँ। ओइ, यो एकदम स्याल छ है यो।
यहाँ भोज खिच्ने बाबु?
अँ, भोज खिच्नु पऱ्यो नि त।
त्यसो भए नि त्यो लुट्दाइले खाएको। होइन, अलि उता सानो
ल। फाइनली हामी चाहिँ भोज खान लाग्दैछौँ। मिजु चाहिँ नखाने रे यहाँ, रिसाएर रिसाएर बम बम। जात्राको भोज हाल्दै हुन्छ यहाँ मम्मीले।
मम्मीले जात्राको भोज।
नेवारी मैचा देख्नै हुन्न, यहाँ भेट्नै हुन्न भन्छ ओहो आहा। नेवारी खाजा पाक्नै हुन्न, यहाँ चाख्नै हुन्न भन्छ मोजो हाहा।
ल, हिजोकै बाटो हामी चाहिँ निस्किँदैछौँ। मिजु यहाँ, मिजुलाई जात्रा लागिसक्यो होइन? किन हो? किन नि अनि जात्रा लाग्यो त हो नि यहाँ। मैले लगाइदिएँ अब, ल भयो, सकेन होइन? अब चाहिँ स्माइल प्लिज भन्ने यहाँ छ। ल, हामी चाहिँ अब हिँड्दैछौँ। बाटो चाहिँ पुरै यस्तो छ।
ल। लजाइराख्नु भएको छ हाम्रो दाइ चाहिँ यहाँ। खै, खै, ल,
खै, ल्याइ, ल्याइ, नाच त नाच। म्युजिक हालिदिइहाल्छ नि।
आज होइन, जात्रा जानुपर्छ है।
हामी चाहिँ ठ्याक्क हलचप माथि, हलचप चोकमा पुगेर चाहिँ अनि यहाँबाट चाहिँ पुरै भ्यू चाहिँ यस्तो देखिन्छ गाइस। र हामीले चाहिँ हल्का फुल्का खाजाहरू खायौँ। माथि गएर पनि अब गइसकेपछि खानु परिहाल्यो होइन, किनकि अब बेलुका त एकदम राति नै हुन्छ र बोलाइसकेपछि जानै पर्यो। त्यही भएर हामीले एकछिन त्यहाँ वेट गरेर चाहिँ अनि यहाँबाट सबै ग्रुप भएर जाने चाहिँ हाम्रो प्लान थियो।
उठेर आएको बियर खाएर।
यो बट्टाभरि बियर छ।
यो बट्टाभरि के छ खै? बियरको पानी छ। पानी छ, हेर गाइस, अनि यता अब चाहिँ होइन, अब एकैचोटि चाङ्गुको भ्लग देखाउँछ हाम्रो दाइले।
नेवारी मैचा देख्नै हुन्न, यहाँ भेट्नै हुन्न भन्छ ओहो आहा। नेवारी खाजा पाक्नै हुन्न, यहाँ चाख्नै हुन्न भन्छ मोजो हाहा। नेवारी बाजा बज्नै हुन्न, सबै रम्दै हुन्छ यहाँ को को कता।
यो गीत सुन्नाउने सबजनाहरूलाई मनैदेखि ज्वजलपा। कहाँबाट सुरु गरौँ हाम्रो इन्ट्रोडक्सन, यता सबै गल्ली हाम्रो नै जक्सन। अर्को जन्म नि नेवार हुन पाऊँ, त्यति भन्दा बढी मेरो छैन केही अप्सन। नेपाली बोल्दा तोते आयो रे साला, हामी बिग्र्यो पोजले गर्दा रे साला, धेरै चाडपर्वको मोजले गर्दा रे साला, जोसले गर्दा रे साला, त्यही पनि बाल हो। धिमे बाजामा लाखे छ कुदेको, बच्चैदेखि नेवार समाजमा हुर्केको। हामीलाई थाहा छैन र हाम्रो जात्रामा हामी भन्दा बढी रमाए।
हेलो, हेलो, यो रञ्जित शिवाकोटीको भ्लगमा सब्सक्राइब, सब्सक्राइब है, सब्सक्राइब, कमेन्ट नि गरिदिनु नि।
जा, जा, जा।
कमेन्ट गरिदिनु हामी हिरो भनेर। लाइक। यस्ता कुकुरहरूको मुखमा हिरो।
फाइनली हामी पुग्दैछौँ। मिजुलाई मैले लगाइदिएँ है कलर, अरू कसैले लगाइदिएको छैन नि है। मिजुलाई मैले लगाइदिएँ है कलर। के छ निलमजी?
ठिकै छ यार।
जात्रा के छ त हलचली?
जात्रा के भन्नु?
लागिरहेछ?
लागिरहेछ। सोर्सु के हा यार।
हाम्रो भाइलाई?
राम्रै बब्बाल यसपालि।
बब्बाल भएको छ योपालि? एकदम। लागेछ नि।
त्यही। जात्रा लागेछ नि।
जात्रा लागेपछि।
हाम्रो ततिनलाई जात्रा लागेको छ छैन?
जात्रा लागेको छ, ढिमी बोल्नु दिँदैन कस्तो मान्छे।
ल।
ढिमी एकचोटि बोल्दा बोल्दा।
अनि?
ओ ढिमी बोल्दा।
लागेछ नि जात्रा?
जात्रा भनेको के हो यार?
थाहा छैन? दाइलाई लागेको छ नि जात्रा?
खत्रै लाग्यो।
है? सुसन दाइलाई?
मलाई झन् खत्रै। डेन्जर।
मिजुलाई चाहिँ अगाडि नै लागेको छ फेरि।
मैले के बोलेँ?
ल, ल, ल। बहिनीहरूलाई लागेको छ जात्रा? खतरा लागिरहेको छ है? ल।
हाम्रो टी-सर्ट हेरेर थाहा पाउनुहुन्छ यो दाइको कस्तो भएको छ भनेर। टी-सर्ट हेरेर थाहा
यस्तो, केही बोल्नै पर्दैन।
केही बोल्नै पर्दैन
म केही पनि बोलिनँ।
म केही बोल्दिनँ, मेरो टी-सर्ट आफै बोल्दैछ।
मेरो टी-सर्ट चाहिँ बोल्दै छैन है, मैले त अर्कै धोएर लगाएको है। अर्को त मेरो
मैले नधोएको जस्तो हुन्छ।
मेरो धोएको छ अरे। मेरो आज भर्खर धोएर सुकाएर ल्याएको। कस्तो गर्ने?
तपाईँ जस्तो हो फेरि भन्दैन।
होइन, होइन।
धुँदै नधुने भन्दैन।
हँ?
धुँदै नधुने भन्दैन।
भइहाल्छ क्यारे अहिले पछि।
जति धोयो नि फोहोर भइहाल्छ।
ओ, अहिले चाहिँ सपोर्ट गरेँ है, अहिले सपोर्ट गरेँ।
ओ सरोज।
जाउँ, जाउँ। फाइनली चाँगुनारायण आइपुग्यो हामी चाहिँ। जय गणेश।
This also vlogger.
Hello, hello.
How old is this sculpture, by the way?
Hello, namaste.
Namaste. Oh, GoPro 10, right?
Yes, 11.
11. I had the 10, but then couldn't turn it on.
Okay.
राजामती कुमती जिके वासा पिरती, हाय बाबा राजा मतिचा। राजामती माबिल थासा काशी वने तेला बुबा।
र यहाँ चाँगुमा चाहिँ रथमा चाहिँ देवताहरू चाहिँ हालिसकेको रहेनछ। र यतापट्टि चाहिँ चाँगु नारायणको अनि त्यसपछि उतापट्टि चाहिँ भैरवको राखिएको थियो। र अब चाहिँ रथमा हाल्ने बेला भएको हुनाले रथमा हाल्नको लागि चाहिँ यो प्रक्रिया अनुसार, यस्तो विधि अनुसार चाहिँ सबै त्यो बाजाहरू पनि त्यही अनुसार बजाएर चाहिँ यसरी चाहिँ रथमा राखिने रहेछ। हजुरहरू हेरेर इन्जोय गरिदिनु होला है त। यहाँ चाहिँ किलेश्वर महादेवको चाहिँ मूर्ति राखिएको थियो र यो किलेश्वर महादेवको शिवलिङ्गलाई चाहिँ हामीले चाहिँ रथमा चाहिँ त्यहाँबाट निकालेर चाहिँ रथमा लागिन लागिरहेको छ। र रथमा चाहिँ कुनै पनि लगिएको छैन। अहिले चाँगु नारायणको लगियो, अब चाहिँ किलेश्वर महादेवको अनि त्यसपछि भैरवको उता बाँध्दै हुनुहुन्छ सबैजना मिलेर। यहाँ चाहिँ भैरवको र अनि त्यसपछि छिन्नमस्ताको चाहिँ यहाँ बाँध्दै हुनुहुन्छ सबैजना मिलेर। र उतापट्टि राख्नु भएको थियो, म यता चाँगु र किलेश्वर महादेवको हेर्दै थिएँ र यतापट्टि चाहिँ भैरवको गरिरहनु भएको रहेछ। र यहाँ चाहिँ बाँध्दै हुनुहुन्छ सबैजना मिलेर।
यहाँ के चलिरहेको छ यहाँ? जात्रा लागेको एउटा? हँ? कस्तो भइरहेछ जात्रा ल भन्दा?
एकदम बब्बाल, एकदम
बवाल, बवाल भइरहेछ। जात्रा कस्तो भइरहेछ?
राम्रो छ।
राम्रो भइरहेछ? जात्रा कस्तो भयो?
राम्रो छ बाबु।
अब चाहिँ बल्ल बाँसहरू हालेर चाहिँ अब त्यो खटहरू बाँडेर अनि त्यसपछि अब चाहिँ नचाउने तयारीतिर अघि बढिन्छ र पहिला सुरु पूजा हुन्छ। पूजा भइसकेपछि चाहिँ अनि हामीहरू सबै मिलेर उचालेर रमाइलो गरिन्छ। तपाईँहरू हेर्दै हुनुहुन्छ होला र मन परेमा चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब चाहिँ हान्नु नबिर्सिनु होला है त।
र किलेश्वर महादेवको र चाँगुनारायणको रथ चाहिँ फाइनली रेडी भएर सबैजनाले चाहिँ उचाल्दै रमाइलो गर्दै हुनुहुन्छ। र हाम्रो कान्ति भैरव र छिन्नमस्ता माताको चाहिँ रथ तयारी हुँदैछ र तयारी भइसकेपछि चाहिँ एकदमै रमाइलो हुनेवाला छ, हेर्दै गर्नु होला है त गाइज।
मजा के यहाँ बोक्नु कहिले स्टार्ट भयो खै? कुरेरै बस्नु तपाईँ चाहिँ। अङ्कल रमाइलो भइरह नि एकदमैले।
र रथ चाहिँ फाइनली मैले पनि उचाल्न सुरु गरेँ र त्यही भित्रै बसेर चाहिँ मैले भिडियो बनाएको। गाह्रो चाहिँ गाह्रो भइरहेको थियो, त्यही पनि मैले चाहिँ सक्दो प्रयास चाहिँ गरेको छु। र अब चाहिँ म सिनेमेटिक र उसमै चाहिँ फोकस गर्छु र अलिक पछि चाहिँ म हजुरहरूलाई भोइस ओभरको साथ मिल्नेछु।
त्यही त गरिरहेको छु नि। यसरी।
भ्लग हो। आहा गाइस, हामी चाहिँ अहिले चाँगुमा छौँ होइन। हामी चाहिँ अहिले यहाँ रथ बोक्न आइरहेको छौँ। रथ पनि देखाउनु।
जात्राको बारेमा केही भनिदिनु पर्यो ल।
जात्राको बारेमा त अब यो चाहिँ
पारी गणेशको कस्तो चल्दैछ? यहाँ त रमाइलो छ।
पारी गणेशको पनि रमाइलो चलिरहेछ होइन। अब हामी चाहिँ यो भैरव र छिन्नमस्ता होइन, काली गोरी काली माताको रथ लिन आएको हामी चाहिँ यहाँ होइन। अब उताबाट चाहिँ पारीबाट चाहिँ दाइहरू आउँदै हुनुहुन्छ। अब एकछिन यहाँ हामी पनि एकछिन बोक्ने, रमाइलो गर्ने, त्यही हो हाम्रो।
रमाइलो गर्ने, ल बस।
ल।
र गाइज फाइनली अब चाहिँ रथ चाहिँ उतातिर लाने पनि बेला भइसकेको छ र दुईटा रथले चाहिँ रोक्ने अनि त्यसपछि भैरव र छिन्नमस्ताको रथ चाहिँ उता पारी नयाँ गाउँ अनि त्यसपछि डाँछीदेखि नयाँपारीदेखि आउनेहरूले चाहिँ प्राय चाहिँ लान खोज्नुहुन्छ र यताको चाँगुनारायण र अनि त्यसपछि किलेश्वर महादेव भगवान्ले चाहिँ रोक्न खोज्नुहुन्छ र त्यही चाहिँ एकदमै दामी मोमेन्ट हुन्छ क्या। र तपाईँहरू सबैले इन्जोय गरिरहनु भयो होला, इन्जोय गर्नु होला है त। रमाइलो हुँदैछ अङ्कल? रमाइलो हुँदैछ?
ठिक छ, ठिक छ।
यो रमाइलो छ जात्रा?
एकदम ठिक छ। अब खै अलि झक्कासै एकदम रमाइलो छ। ठिक छ, ठिक छ। यस्तै हो।
नमस्ते अङ्कल, कस्तो भइरहेछ जात्रा?
ए, जात्रा एकदम रमाइलो भइरहेछ।
रमाइलो छ है? के?
फोन हालौँ न।
पनि आइदिएछ।
औषधि खाएर आएको।
र गाइस फाइनली अहिले चाहिँ रातिको 11 भइसकेको छ र 11 बजे चाहिँ बल्ल बल्ल भैरव र छिन्नमस्ता माताको रथ चाहिँ फुत्काएर लगियो र हामी चाहिँ बिस्तारै बिस्तारै ढेमेकै तालमा रथको पछि पछि चाहिँ नाच्दै नाच्दै अघि बढ्दैछौँ। र अब चाहिँ म हजुरहरूलाई एकैचोटि मनोहरा पुलमा लगेर चाहिँ देखाउने छु र यहाँको केही अलिअलि सर्टहरूको साथमा चाहिँ म हजुरहरूलाई मनोहरा पुलसम्म देखाउने छु है त। ल फाइनली हामी चाहिँ बिदा हुन लागेको अवस्था।
र गाइज फाइनली चाहिँ खोलामा ल्याएर चाहिँ पखालेर चाहिँ सबैले पानी छम्केर चाहिँ अनि त्यसपछि चाहिँ पारी लैयो। र हामी चाहिँ पारी जानु हुँदैन, त्यो चाहिँ एउटा रुल्स जस्तै छ। र अब त्यहाँबाट उता चाहिँ उहाँहरूले नै लानुहुन्छ र त्यहाँबाट लगेर चाहिँ गणेश स्थाननेरि लगेर रमाइलो गर्नुहुन्छ। र भोलि दिनभरि थली डाँछी अनि त्यसपछि नयाँ गाउँ यताउता सबैतिर चाहिँ घुमाउँदै घुमाउँदै रमाइलो गरेर चाहिँ अनि भोलि चाहिँ हामी त्यस्तै 7-8 बजीतिर चाहिँ लिन जान्छौँ। अनि उहाँहरूले हामीलाई 12 बजे छोड्ने चाहिँ एउटा प्लान निस्केको छ, हेरौँ कति बजे छोड्नुहुन्छ। र आजको लागि चाहिँ हाम्रो भ्लग यहीँ इन्ड भएको छ। आशा छ हजुरहरूलाई चाहिँ मन पर्यो होला। मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब हान्नु होला। र अब अर्को डे 4 को लागि चाहिँ हजुरहरू वेट गर्नुहुन्छ भन्ने मैले चाहिँ ठानेको छु। सबैजनाले चाहिँ सहयोग सपोर्ट गरिदिनु होला भन्दै चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। Thanks for watching guys.
राजा मती कुमती जिके वास पिरती हाय बाबा राजा।